नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
यदि तपाईको मोबाइल फोनमा पनि यी तीनवटा button, back button, home button र मिनिमाइज बटन छ भने अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यी तीनवटा बटनद्वारा सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनमा रहेको यी तीनवटा button, back button, home button र मिनिमाइज बटनको लागि एउटा यस्तो खतरनाक गोप्य ट्रिकको बारेमा। आजसम्म तपाईले आफ्नो मोबाइलमा थुप्रै प्रकारको लकहरू त अवश्य नै प्रयोग गर्नु भएको होला, जस्तै pattern lock, pin lock, fingerprint lock, password lock, face lock। तर अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो तीनवटा button, back button, home button र मिनिमाइज बटनमा लक राख्न सक्नुहुन्छ। यो गोप्य ट्रिक आफ्नो मोबाइलमा प्रयोग गरेर यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण देखाउन गइरहेको छु। म चाहिँ मेरो मोबाइलमा रहेको यो फेसबुक एपलाई एकचोटि टच गरेर ओपन गर्छु र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो फेसबुक आइडी यहाँनिर ओपन भइसकेको छ। र अब म चाहिँ यो फेसबुक एपलाई बन्द गर्नको लागि मेरो मोबाइलमा रहेको यो ब्याक बटनलाई एकचोटि प्रेस गर्छु। प्रेस गरे तर साथीहरू यो ब्याक बटनले काम गरेको छैन। त्यस्तै गरेर म चाहिँ मेरो मोबाइलमा रहेको यो होम बटन र यो मिनिमाइज बटनलाई एक एकचोटि प्रेस गर्छु। र साथीहरू तपाईहरूले यहाँनिर पनि देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा रहेको यो होम बटन र मिनिमाइज बटनले पनि काम गरेको छैन, किनकि साथीहरू मैले चाहिँ मेरो मोबाइलमा रहेको यी तीनैवटा बटनमा लक राखेको छु। त्यसै कारणले गर्दा यो तीनवटा बटनले मेरो मोबाइल फोनमा काम गरेको छैन। अब चाहिँ तपाईले पनि यो गोप्य ट्रिकद्वारा आफ्नो मोबाइलमा रहेको यो होम बटन, ब्याक बटन र मिनिमाइज बटनमा एकदमै सजिलैसँग लक राख्न सक्नुहुन्छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यी तीनवटा बटनमा कसरी लक राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्सक्राइब बटन रहेको छ। यो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरू सबैजनाले लेख्नुपर्ने हुन्छ
GREAT space LOCK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइल फोनमा रहेको यो तीनवटा बटनमा लक राख्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ टच लक। साथीहरू यो एप्लिकेसनलाई तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस् र यहाँनिर तलपट्टि रहेको यो एक्सेप्टको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर एलाउमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि तीनटा डट देख्न सक्नुहुन्छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर थर्ड अप्सन देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लक भोल्युम किज भनेर लेखेको छ र त्यसको साइडमा एउटा बक्स रहेको छ, यो बक्समा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर एक्सेप्टमा एकचोटि टच गर्नुहोस् र यहाँनिर I got इटमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर तलपट्टि फेरि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टच लक भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो बटनमा एकचोटि टच गर्नुहोस् र यो ओकेमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइल फोनमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनको नोटिफिकेसन बारलाई यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टच लक भनेर लेखेको छ र त्यसको साइडमा तपाईले एउटा तालचको आइकन देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर यो फर्स्ट नम्बरको तालचको आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा रहेको यो तीनवटा बटनमा लक लागिसकेको छ भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि एप्लिकेसनलाई ओपन गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले त्यो एप्लिकेसनलाई बन्द गर्नको लागि आफ्नो मोबाइल फोनमा रहेको यो ब्याक बटन, होम बटन र मिनिमाइज बटनलाई प्रेस गर्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइल फोनमा रहेको यो ब्याक बटन, होम बटन र मिनिमाइज बटनले काम गर्ने छैन। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइल फोनमा रहेको यो ब्याक बटन, होम बटन र मिनिमाइज बटनलाई प्रेस गर्दाखेरि यी तीनैवटा बटनले मेरो मोबाइल फोनमा काम गर्दै छैन। यदि तपाईले आफ्नो मोबाइल फोनमा रहेको यी तीनवटा बटनमा लागेको लकलाई अनलक गर्न खोज्नु भएको छ भने त्यो अवस्थामा तपाईले यता तलपट्टिबाट माथिपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा मान्छेको औंलाको आइकन रहेको छ। तपाईले चाहिँ यहाँनिर यो औंलाको आइकनमा दुईचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर 1 2 दुईचोटि टच गरेँ र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा भर्खरै जुन तीनवटा बटनमा लक लागेको थियो ती सबै लक चाहिँ यहाँनिर अनलक भइसकेको छ। साथीहरु, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा रहेको होम बटन, मिनिमाइज बटन र ब्याक बटनमा एकदमै सजिलैसँग लक राख्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।